जो निर्णय हुँदैन तबसम्म यो लाज बुझ्दैन। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसँग पनि च्यालेन्ज गर्नको लागि तयार छु सिंहवार्तामा। त्यस कारणले म अनुरोध गर्छु अदालतलाई सत्य तथ्य न्याय अदालतले पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यस कारणले अहिले त्यो रिपोर्ट ल्याएर हामी चाहिँ अब तपाईँहरू सामु यही पत्रकार सम्मेलन गर्न गएको हो हामी। र हामीले अनुरोध गऱ्यौँ, सकभर देशमा प्रशासनले नै मिलाएर जान्छ भने प्रभागण्ड गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसलाई किन पुर्याउने भन्ने हाम्रो सोच रहेकै हो। तर राज्यका कुचक्र शासन चलाउने विधिले गर्दाखेरि पत्रकार सम्मेलन गर्नुपर्ने, तपाईँहरू सामु आएर बोल्नुपर्ने यो बाध्यता सिर्जना गरायो आज यो सरकारले। त्यसकारणले म गृहमन्त्रीज्यूलाई यहीँबाट अनुरोध गर्छु, काठमाडौँमा यो न्यायलाई गृहमन्त्रीज्यूले स्वयं घटनामा गएर बुझ्न सक्छ, त्यो छानबिन गर्न सक्छ। म निष्पक्ष आयोग गठन होस् भनेर यही पत्रकार सम्मेलन गरेर सरकारसँग माग गर्न चाहन्छु। अदालतबाट जो निर्णय हुँदैन तबसम्म यो लाज बुझ्दैन। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसँग पनि च्यालेन्ज गर्नको लागि तयार छु सिंहवार्तामा। त्यस कारणले म अनुरोध गर्छु अदालतलाई सत्य तथ्य न्याय अदालतले पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यस कारणले अहिले त्यो रिपोर्ट ल्याएर हामी चाहिँ अब तपाईँहरू सामु यही पत्रकार सम्मेलन गर्न गएको हो हामी। र हामीले अनुरोध गऱ्यौँ, सकभर देशमा प्रशासनले नै मिलाएर जान्छ भने प्रभागण्ड गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसलाई किन पुर्याउने भन्ने हाम्रो सोच रहेकै हो। तर राज्यका कुचक्र शासन चलाउने विधिले गर्दाखेरि पत्रकार सम्मेलन गर्नुपर्ने, तपाईँहरू सामु आएर बोल्नुपर्ने यो बाध्यता सिर्जना गरायो आज यो सरकारले। त्यसकारणले म गृहमन्त्रीज्यूलाई यहीँबाट अनुरोध गर्छु, काठमाडौँमा यो न्यायलाई गृहमन्त्रीज्यूले स्वयं घटनामा गएर बुझ्न सक्छ, त्यो छानबिन गर्न सक्छ। म निष्पक्ष आयोग गठन होस् भनेर यही पत्रकार सम्मेलन गरेर सरकारसँग माग गर्न चाहन्छु।